आज पोखरामा असिना परेको छ है। आज 8 गते 9 गते अरे, 9 गते होइन, माघको 9 गते यस्तै असिना परेको छ। ल हेर्नु, मौसम एकदमै खराब छ है। यत्रो असिना ल हेर्नु, बजारै ढाकेछ। हाम्रो कान्तिपुर ट्रेनिङ सेन्टरको साइडबाट खिचेको यो फोटो। पोखरा बजारमा खुट्टा राख्ने ठाउँ पनि छैन यार, यस्तोमा कसरी हिँड्ने यार।
हेर न अगाडि बाइकको हालत हेर न त्यहाँ, उता बाइकको बुलेटको हेर त हालत।
तिम्रो बाइक कुन चाहिँ हो? खै त्यो रातो?
बुलेटको हेर न त्यहाँ हालत, एकचोटि बुलेटलाई हेर त एकचोटि बुलेटलाई।
ओए नगर न, चिप्लिन्छ।
ल हेर ल त्यसको हालत त।
ल हेर बुलेटको हालत पोखरामा।
मेरो त लास्ट नाच छ यार त।
अब बुलेटको हालत यस्तो छ,
त्यहाँ है अरू बाइक
देख्नुभयो होला नि बुलेटको हालत।
छैन छैन, छ क्लास जानु।
हाम्रो क्लास सिद्धिएको सर पनि आउनुभएछ। यस्तो जाडोमा यस्तो यो असिनाको बिच बिचमा कसरी हिँडेर जाने होला?
अब चाहिँ चप्पल लगाएर हिँड्छु म, चप्पल लगाएर आउनु भएको थियो जुत्ता फोहोर।
ल हेर्नु बाइक निक्ल्यो। ल गाइस म लागेँ है घरतिर, घरतिर लागेँ।
यो गाडी पुरा आइसो लिएर हिँडेको क्या हो।
ओइ बाइक स्कुटी लाग्छ, बाइक स्कुटी लाग्छ यार। ओइ ल गाइस मान्छेहरू ल हिँड्नु गयो यो लाइभ हिँड्न सकेन अब यताबाट है, माथि माथिबाट खुट्टा पुरै भिजिसकेको छ। यो हिउँ पनि होइन, बरफै बरफ हो यार। पानीले भिज्यो यार। ल गाइस यो चिप्ले ढुङ्गा है, चिप्ले ढुङ्गा। यो साइकल पनि पल्ट्यो त्यहाँ, खुट्टा दम नलाइदियो। के परेको आज के हो पोखरामा? पहिला परेन, पहिला त परेको थिएन त। ल गाइस आज गाडी नपाउला जस्तो छ। बिचरा दाजुहरू यार कहाँ जानु पर्ने होला, यत्रो बसिरहेको छ। ल हेर, ल हेर, ट्याक्सी पनि अड्क्यो अब त्यहीँ, अड्क्यो अड्क्यो। ए घर जाने हो अब। ए
बसु देखा के
के गरेर जान्छ नि यहाँ? ओह्रालोमा त डेन्जर चिप्लिँदो रहेछ यार। गाडी कता गयो यार आज? कति चिप्लो हो क्या? डर लाग्यो। आयो आयो, अब बेलुका राति नै पुग्दैन जस्तो छ घर, यस्तो पाराले यार। यत्रो एकतिर त चिप्लिहाल्यो त, अब त डर पो लाग्यो होइन। गाडी कहाँ पाउँछ के?
पारी सकिन्छ जान तर सकिन्छ।
हामी गाडी खोजेको यार, गाडी भेटाउँदैन। लामो त जाने हो, लामो त हो दाजु। हत्तेरिका भिजायो आचु। फर्स्ट टाइम देखेको ल है पोखरामा यस्तो। यो माथितिर पनि परेको छैन, यो चिप्ले ढुङ्गा र यहीँ पृथ्वी चोकतिर मात्र परेको छ। पृथ्वी चोकमा पनि परेको छैन होला है।
सबै चोकतिर पनि छैन खासै, यता बगाएको भल लगेको नि त।
अँ ओहो बाजेको हिँड्ने तरिका है बा। ल हेर यो डर यार त्यो ट्याक्सी। ल हेर्नु त दाजु, यहाँ इन्सपेक्टरहरू पुलिस ट्राफिकहरूले गाडी अड्केर यसरी धकाल्दैछन् है। ऊ ट्याक्सीलाई धकाल्दैछन् है। Good good good. बिचरा ट्राफिक दाईहरू हेर्नु त कति दुःख गरेको छ है। कहाँसम्म परेको रहेछ है, त्यता झन् बढी परेको रहेछ नि ऊ। हेर्नु त कति बाक्लो, यता त त्यति परेको छैन। ल हाम्रो 1-1.5 घन्टापछि चाहिँ जाम खोलेछ यार। जाम खुल्दैछ बिस्तारै बिस्तारै। ल हाम्रो जाम खुल्यो है। अब सरर घर पुग्ने हो। घर पुगेर न्यानो पाराले सिराक ओढ्दै सुत्ने हो। ल हेर्नु त यहाँ चिप्ले ढुङ्गाको बिचमा खाल्टो खन्दै रहेछ।
यही हो के सबै त्यही त। म कति भयो? 3 बजे, 3 बजे उहाँ न्यु रोड आएको भए 1.25 घन्टा भयो म बसेको।
3 बजे
1.25 घन्टा भयो।
त्यहाँबाट यहाँसम्म आउनलाई।
अब बल्ल खुल्यो अब त्यहाँनिर।
ल ल ल ल ल ल ल ल ल के हो पारा, के हो पारा यो, यस्तो यस्तो हँ, यस्तो गर्ने होइन नि,
दुई फेर अघि त्यहाँ उतै लड्यो, यता लडेछ।
यस्तो गर्ने होइन नि। भवन हुलाक भवन। हाम्रो ट्राफिक सरले दामी खतरा रहेछ यो ट्राफिक सर चाहिँ। ल हेर त धकालेको लामा चर्को बस। खोइ खाली आएको छ त त्यसमा त, मान्छे छैन त्यसमा।
यत्रो बेर बसेको
त्यही हिउँ परेको जाम परेको।
गाडीले त घरतिर हिँडेको हेर्न त अब
यो हरियो गाडी चाहिँ यहीँ अड्केछ जाम। ल अब यो हरियो गाडीलाई साइड लगाउन डोजर आयो, जेसिबीमा आउँदैछ। कहिलेकाहीँ यस्तो पनि देख्नु पर्यो।
ध्वजाले फर्स्ट टाइम हिउँ असिना फालेको ध्वजाले फर्स्ट टाइम है पोखरामा, महेन्द्र पुलमा। त्यो गाडी त बिग्रेको रहेछ, बिग्रियो भने बेसी झ्याउ बिचमै फेरि है। ओहो भैयाको आमा के हो यो भैया साइकल, भैयाको बुलेट बाइक आउँदैछ।
ओ पछाडि जानु है, पछाडि ऊ शीर्ष आमाहरूको ऊ पछाडि जानु त ऊ
क्यामराम्यान है, क्यामराम्यान यो त को हो यो क्यामराम्यान?
त्यता बस्दा त अलिकति अगाडि गइदिनु न।
फोटो हेर्दैछ क्यामराम्यानले।
त्यहीँ गाडी छ होइन?
ल ल स्कुटरले यहीँ थुपारेछ थुप्रै धेरै। जाम खोल्यो गाइस। चिप्ले ढुङ्गाबाट भर्खर हामी पालीको चोक आइपुग्यो 3 घन्टामा। लगभग 3 घन्टा लाग्यो चिप्ले ढुङ्गाबाट यहाँ पालीको चोक आउनलाई। कुन चाहिँ भवन हो यो? अब यताबाट पनि बाटो नरहेछ हिमाल, यता फेरि पालीको चोकबाट जानुपर्ने भयो अवस्था। मान्छे चिप्ले हो नि, अब हाम्रो गाडी नै अड्किने बेर छैन, टायर लगायो भने त जान्थ्यो नि। त्यता बढी हिउँ छ झन्, लिकै छैन त्यहाँ। मान्छे डनै हो, खतरा हो। ऊ त्यतातिर नि
एकछिनपछि आयो हुन्छ कि त यहाँ त।
यो फिल्म हल जाने बाटो है,
स्पिड राखेर गयो भने त हुन्थ्यो, गाडी हिँड पनि हिँडेर गयो हुन्थ्यो नि, लक गरेर छोडेर गयो।
यो बिन्दबासिनी हल। हेर्नु त त्यो बाटो आएको भए त कति उकालो पर्थ्यो झन्, त्यहाँबाट तान्दै नसक्ने हुन्थ्यो।
तल पर्छ अलि अगाडि भयो नि त भएन र।
यताबाट
अनि
के हो पारा यो कुलो कुलो चलाउने।
क्या भाइ बला पातहरूलाई ठ्याक्क 3 घन्टा भयो यार चिबुल लाँडै आएको।
3 घन्टा।
3 बजे हो क्या छिउ नआइदिएको कारवालाले नौ गरेर हिँड्नु जान्छ न।
के हो एक हातले अनि पुरा ड्राइभिङ अनि एक हातले भिडियो क्यामराम्यान। हाम्रो जाम खोल्यो है लगभग 3 घन्टापछि।